JLPT N4 को तयारी गर्दै गर्दा सातो यु र सातो योको तो इतो युकोतो यो दुईले साँच्चै अलमलमा पार्छन्, हैन त? उस्तै उस्तै देखिन्छन्, तर यिनीहरूको काम भने आकाश पातालको फरक छ। ल, आज हामी यही भिन्नतालाई एकदमै सरल तरिकाले केलाएर हेरौँ। हो, N4 सिक्नेहरूका लागि यो एकदमै सामान्य प्रश्न हो। तर चिन्ता नलिनुहोस्, यो विश्लेषणको अन्त्यसम्ममा यी दुई बीचको भिन्नता पुरै छर्लङ्ग हुनेछ र यिनीहरूलाई कहाँ कसरी प्रयोग गर्ने भन्ने कुरामा एकदमै प्रष्ट भइनेछ। ल है त, सुरु गरौँ त्योबाट। मेरो कुरा मान्नुहोस्, यसलाई राम्ररी बुझियो भने नि अर्को त आफै सजिलो लाग्न थाल्छ। भन्नुको मतलब यही नै हो दुवैलाई बुझ्ने साँचो। तोयुको सोझो अर्थ हुन्छ भन्ने वा नामको। यसको मुख्य काम के हो त? कुनै चिजलाई नाम दिनु, लेबल लगाउनु वा यो यो हो भनेर चिनाउनु। मानौ यसले एउटा नामलाई अर्को शब्दसँग जोड्ने पुलको काम गर्छ। अब यसको प्रयोग खास गरी तीनवटा अवस्थाहरूमा हुन्छ। पहिलो, कुनै व्यक्ति वा वस्तुको नाम बताउन। दोस्रो, कुनै शब्दको अर्थ खुलाउन र तेस्रो, कुनै भनाइ वा विचारलाई कोट गर्न। सरल भाषामा भन्नुपर्दा यसले नाउँ र विचारहरूका लागि एउटा नाम ट्याग जस्तै काम गर्छ। कति सजिलो! ल, यो पहिलो उदाहरण हेरौँ न। यहाँ साकुरा भन्ने नामलाई फूलसँग स थो युले सिधै जोडेको छ। कस्तो भयो? साकुरा भन्ने फूल। यसले त्यो फूलको नाम के हो भनेर एकदमै स्पष्टसँग चिनाइरहेको छ, होइन त? यो अर्को उदाहरणले पनि त्यही कुरालाई अझ पक्का गर्छ। संरचना हेर्नुहोस् त, कति सिधा छ। संज्ञा मतलब फुजिसान, त्यसपछि तो यु, अनि फेरि अर्को संज्ञा यामा मतलब फुजिसान नामको पहाड। कुन पहाडको कुरा भइरहेको छ भनेर सिधै चिनियो। यो त झन वास्तविक जीवनमा एकदमै धेरै प्रयोग हुन्छ, खास गरी मान्छेहरूको परिचय दिँदा। तानाका सान तुयु हितो, तानाका सान भन्ने व्यक्ति। यसको अर्थ के भयो? तानाका नाम भएको व्यक्ति आउनुभयो। र हेर्नुहोस्, तोयुको प्रयोग नामका लागि मात्रै हुँदैन। यहाँ यो एउटा विचार वा अवधारणाको लागि पनि प्रयोग भएको छ। यहाँ सुरक्षित देश भन्ने विचारलाई छवि वा इमेजसँग जोडिएको छ। Japan has an image. कस्तो इमेज? अ सेफ कन्ट्री भन्ने इमेज। ल, अहिलेसम्म हामीले हेऱ्यौँ कि त्यो युले नाम र संज्ञालाई जोड्दो रहेछ, तर यदि पुरै वाक्यलाई नै एउटा कुरा वा विषय बनाउनु पर्यो भने के गर्ने होला? हो, ठ्याक्कै त्यही आउँछ तोयुको काम। याद छ, तोयुले एउटा संज्ञालाई लेबल लगाउँछ, तर तोयुकोतोले के गर्छ भने यसले पुरै वाक्य वा वाक्यांशलाई नै एउटा संज्ञामा परिणत गर्छ। यसको अर्थ हुन्छ भन्ने कुरा वा भन्ने तथ्य। यसले एउटा सम्पूर्ण काम वा स्थितिलाई नै एउटै विषय बनाइदिन्छ। हाहा, यो स्लाइडले त यसको काम गर्ने तरिकालाई कति राम्रोसँग देखाएको छ। हेर्नुहोस् है, सुरुमा एउटा साधारण वाक्य छ, आष्टा सिकेङ्गा आरु, भोलि परीक्षा छ। अब त्यसमा तो यु कोतोगा जोडिदिने र परिणाम के आयो? आसित्ता सिकेङ्गा आरु तो यु कोतो, भोलि परीक्षा हुने कुरा। यो त पुरै वाक्यलाई एउटा बाकसमा हालेर एउटै वस्तु बनाए जस्तै भयो। त्यसो भए यसको प्रयोग कहाँ कहाँ हुन्छ त? कुनै विचार वा स्थितिको सारांश बताउन, सुनेको कुनै जानकारी रिपोर्ट गर्न वा कुनै निष्कर्ष वा नतिजा बताउन। यी सबैमा एउटै कुरा साझा छ, पुरै वाक्यलाई छलफलको एउटा विषय बनाइन्छ। अब यो वाक्यलाई अघिको उदाहरणसँग तुलना गरौँ त। यहाँ सी तोयुकोतोले भोलि परीक्षा छ भन्ने पुरै वाक्यलाई एउटा संज्ञा, एउटा कुरा बनाएको छ। अनि त्यसपछि सोधिएको छ कि त्यो कुरा थाहा छ कि छैन। कति फरक छ है? यो पनि जानकारी रिपोर्ट गर्ने एउटा एकदमै राम्रो उदाहरण हो। यहाँ जानकारी के हो त? उहाँले विवाह गर्नुभयो भन्ने पुरै वाक्य नै जानकारी हो। तो कोतोले त्यसलाई सुनेको कुरामा परिणत गरिदियो। अनि यो उदाहरणले के देखाउँछ भने तो योकोतोले पुरै कार्य वा विचारको बारेमा टिप्पणी गर्न मद्दत गर्छ। यहाँ जापानी भाषा हरेक दिन पढ्ने भन्ने सम्पूर्ण कामलाई नै महत्त्वपूर्ण कुरा भनिएको छ। ल, अब अहिलेसम्मको बुझाइलाई अझ पक्का गर्न यी दुईलाई सिधै तुलना गरेर हेरौँ। आखिर मुख्य भिन्नता के रहेछ त? अब सबै कुरा छर्लङ्ग हुनेछ। त्यसो भए सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने तोयु एउटा लेबल हो जसले नामलाई संज्ञासँग जोड्छ। यसको संरचना कस्तो हुन्छ? संज्ञा प्लस तोयु।
प्लस संज्ञा। अर्कोतिर ということ चाहिँ एउटा कन्टेनर हो जसले पुरै वाक्यलाई एउटा संज्ञामा बदल्छ र यसको संरचना वाक्य प्लस ということ। यो चार्टले त भिन्नतालाई एकै ठाउँमा कति राम्रोसँग देखाएको छ। हेर्नुहोस् त, というको प्रयोग नाम, शब्द वा विचार बताउनका लागि हुन्छ, जबकि ということले पुरै वाक्यलाई एउटा तथ्य वा विचारमा बदलिदिन्छ। ल, अब यति धेरै कुरा गरिसकेपछि सबैलाई एउटै सरल नियममा बाँधौँ है त। अरू सबै बिर्सिए पनि अब आउने यो एउटा कुरा मात्र याद राखे पुग्छ। यो टिचर्स टिप नै आजको विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण निचोड हो। राम्रोसँग याद राख्नुहोस् है, という प्राय एउटा संज्ञासँग जोडिन्छ, जस्तै तानाका सान भन्ने व्यक्ति। तर ということले पुरै वाक्यलाई बदल्छ, जस्तै परीक्षा हुने कुरा। दुवैमा भन्नेको भाव त छ, तर प्रयोगको स्तर एकदमै फरक छ। र जाँदा जाँदै एउटा सोच्नको लागि प्रश्न, के एउटै वाक्यमा यी दुवै व्याकरणलाई सँगै प्रयोग गर्न सकिन्छ होला? सोच्नुहोस् त, कुनै जटिल विचारलाई व्याख्या गर्न यी दुईलाई कसरी मिलाउन सकिएला? यसले भाषाको अभ्यास र खोजलाई पक्कै पनि थप रोचक बनाउनेछ।